नगर प्रमुखको कुर्सीमा बसेदेखि नै लगालग आफ्नो स्वास्थ्यलाई पनि व्यवस्था गरेर, आफ्नो स्वास्थ्यलाई पनि थाती राखेर अन्तिमसम्म उहाँले यो क्षेत्रलाई परिवर्तनको लागि काम गर्नुभएको छ। उहाँले काम गर्दै जानुभएको छ र काम गर्ने क्रममा केही कामहरू अधुरा रहेको छ। त्यो काम पुरा गर्नको लागि अब मेरो जिम्मे, मेरो काँधमा आएको छ। त्यो काम मैले अक्षरशः पालन गरेर त्यो काम पुरा गर्नेछु म। त्यो अन्तर्गत मैले पनि केही एजेन्डा आफ्नै नयाँ कार्यक्रमहरू पनि ल्याएको छु। जस्तै स्वास्थ्य क्षेत्रमा त के परिवर्तन भएको छ, त्यो पनि पुरा भएको छ, अधुरो रहेको छ। त्यसकारण त्यो स्वास्थ्य क्षेत्र परिवर्तनलाई यो किर्तिपुर क्षेत्रमा, यो किर्तिपुर नगरभित्र मैले एउटा सानो भए पनि 15-20 बेडकोबाट सुरुवात मैले गर्ने हिसाबले किर्तिपुर नगर हस्पिटल बनाउने मेरो धोको छ। त्यो सायद म देवानदेखि त्यो कार्यमा लाग्नेछु। हाम्रो यो यही विष्णुदेवी स्वास्थ्य अस्पताल, पहिला स्वास्थ्य चौकी छ, अहिले अस्पताल, यसै क्षेत्रबाट जितेर जानुभएका हाम्रा आदरणीय दाजु तीर्थराम डङ्गोलले यो 15 बेडको हस्पिटल स्वीकृति ल्याउनु भएको थियो। तर यो स्थानीयमा हाम्रो स्थानीय सरकार नहुँदाखेरि त्यो काम अहिलेसम्म जिउको त्यो अधुरो रहेको छ। जब हाम्रो नगर प्रमुख आउनुभयो, उहाँलाई अहिले बजेट 4 करोडको बजेट विनियोजन भइसकेको अवस्था यहाँहरूमा जानकारी गराउन चाहन्छु। र अहिले यहाँ डान्समा आउनुभएको छ हाम्रा प्रमुख अतिथि गगन थापाज्यूले आफू स्वास्थ्य मन्त्री हुँदाखेरि यहाँ एउटा हाम्रै युवा नेता शशिर महर्जनलाई अध्यक्ष बनाएर 80 लाखको बजेट पनि यहाँ विनियोजन गर्नुभएको थियो। तर विडम्बना त्यति बेला हाम्रो सरकार, स्थानीय सरकार नेपाली काङ्ग्रेस नभएको हुनाले त्यो काम, त्यो 80 लाखको काम यहाँ हुन सकेन पैसा। त्यसैले पनि यस्तै यस्तै कारणले गर्दाखेरि पनि अहिले नेपाली काङ्ग्रेसको प्रमुख मेयर आवश्यक भएको हुनाले हाम्रो योजना धेरै छन्। यदि हाम्रो नगर प्रमुख नेपाली काङ्ग्रेसको भएन भने त्यो काम हाम्रा माननीय राजन दाईले पनि राष्ट्रिय स्तरको योजना ल्याउने प्रयास गरेको छ। प्रदेश स्तरको बजेट माननीय पुकार महर्जनले ल्याउने योजना भइरहेको छ। तर धेरै काम पनि भयो, अझ पनि ल्याउने छ। फरक खालको मेयर आउनुभयो भने त्यो काम सायद मैले अघि भने जस्तै अधुरो रहनेछ। त्यस्तै गरी काङ्ग्रेसका उम्मेदवार जे बोल्छ त्यही गर्छ भने जस्तै म एउटा अर्को कुरा बताउन चाहन्छु। सांसद हुँदाखेरि त्यति बेला हामी चुनावी मुद्दा के गरेका थियौँ भने यो किर्तिपुर नगर, यो किर्तिपुर डाँडा सबै यदि हामी यहाँ बसोबास गर्ने हाम्रो घरहरू छ, तर हामीसँग लाल पूर्जा थिएन, सुकुम्बासी सहर थियो। हामीसँग सोबासीको निस्सा लिएर मात्रै हामी त्यहाँ बसिराख्नुपर्ने अवस्था थियो। त्यति बेला हाम्रा जनप्रतिनिधिले भन्नुभएको थियो, यदि नेपाली काङ्ग्रेसले जिताएर पठाएको खण्डमा हामीले किर्तिपुरवासीहरूको लाल पूर्जा हामी ल्याइछाड्नेछौँ भनेर एउटा प्रतिबद्धता जारी गरे अनुसार अहिले किर्तिपुरवासी लगभग 90% यहाँका किर्तिपुर नगरवासीले लाल पूर्जा प्राप्त भइसकेको अवस्था छ। सायद 100% हुने थियो। त्यहाँ कोही योभन्दा बाहिर गएका नगरवासीहरू थिए, कहिले छुटेका लाल चाहिँ सुवासी निसाहरू थिए, उहाँले लिन नपाएको अवस्था थियो। अब हामी 5-10% बाँकी भएका लाल पूर्जाहरू हाम्रा नेतागणको साथ लिएर अब बाँकी यो लाल पूर्जा पनि 100%मा पुर्याउने हामी लक्ष्य लिएका छौँ। हामी सायद त्यो काममा हामी अग्रसर हुनेछौँ, यो पनि तपाईँहरूलाई भन्न चाहन्छु। स्वास्थ्यको मैले कुरा गरेँ, शिक्षाको पनि कुरा गरेँ। शिक्षामा यहाँ धेरै परिवर्तन भइसकेको छ। यसमा अब यहाँ भएका सरकारी विद्यालयहरूको पनि इन्फ्रास्ट्रक्चर डेभलप भइसकेको अवस्था छ। त्यसलाई सिर्फ व्यवस्थापन गर्नुपर्ने छ, सिर्फ व्यवस्थापन गर्ने, त्यो पनि बिस्तारै व्यवस्थापन हामी गर्नेछौँ। एउटा हामीले प्राविधिक विद्यालय हामीले स्थापना गर्ने भनेका छौँ, प्राविधिक शिक्षालय। यो पनि हाम्रा नेपाली काङ्ग्रेसका नेता, अग्रज नेताहरूको परिकल्पना हो। त्यो पनि हामी बिस्तारै त्यो पुरा गर्ने हामी तपाईँहरूलाई प्रतिबद्धता जनाउन चाहन्छौँ। र त्यसै गरी यहाँ खानेपानीको, म सानोदेखि हेर्दा खानेपानीको धेरै समस्या हुने गर्थ्यो पहिला। त्यो खानेपानीको समस्या समाधानका लागि हाम्रा आदरणीय दाजु राजन दाई लगायत अन्य नेताहरूले धेरै प्रयास विगतमा गरेका थिए। हाम्रा स्वर्गीय आदरणीय सन्त नेता कृष्णप्रसाद भट्टराईले पनि उहाँको परिकल्पना मेलम्चीको पानी ल्याएर यहाँको हामी सडक पखाल्ने भन्ने उहाँको एउटा योजना अन्तर्गत अहिले मेलम्ची यहाँ आइसकेको छ। यो किर्तिपुर नगरवासीहरूलाई अहिले जुन मेलम्ची आउँदाखेरि पानीको समस्या रहित पानी भएको छ। हामीले पानी राख्नै ठाउँ छैन अहिले पानी, र पनि बर्खायाममा मेलम्ची बन्द हुँदाखेरि 2-3 महिना पानीको धेरै समस्या हुने गर्दछ। त्यसैले 365 दिन पानी समस्या नहुने गरी हामीले हाम्रो नगर प्रमुख जितेर गएको दिनदेखि नै यो थालनी गर्नेछौँ। यो किर्तिपुर नगरमा पानीको स्रोत धेरै छ, त्यसलाई व्यवस्थापन मात्रै गर्नु जरुरी छ। त्यसलाई व्यवस्थापन गरेर त्यहाँका वडावासीलाई पनि विकास निर्माणका धेरै योजनाहरू त्यहाँ दिएर त्यहाँका पानीलाई व्यवस्थित गरेर पानीको अभाव भएको ठाउँमा हामी समान रूपमा पानी वितरण गर्ने हाम्रो योजना छ, त्यो पनि हामी गर्नेछौँ भन्ने यहाँ बताउन चाहन्छु। त्यसै गरी युवा लक्षित कार्यक्रम खेलकुदको कार्यक्रमलाई हामी बजेट अहिले नपुगेको बजेटलाई बढाएर यस क्षेत्रबाट हामीले व्यावसायिक खेलाडी उत्पादन गर्ने हाम्रो लक्ष्य रहेको छ। व्यावसायिक खेलाडी उत्पादन भइसकेपछि राष्ट्रिय खेलाडी, अन्तर्राष्ट्रिय खेलाडी उत्पादन भइसकेपछि त्यो खेलाडी व्यावसायिक खेलाडी उत्पादन भइसकेपछि के हुन्छ भनेदेखि उनीहरूले त्यो खेल मार्फत नै उहाँहरूको आय आर्जन, जीविकोपार्जन हुनेछ। साथसाथ यो ठाउँको पनि नाम रोशन गर्ने भएको हुनाले हामीले खेलकुदमा धेरै हामीले फोकस गर्नेछौँ। युवा लक्षित कार्यक्रम भएको छ। अन्य यो किर्तिपुर नगरपालिकालाई हामीले सुशासन बनाउने, भ्रष्टाचार रहित सुशासन दिने, विधिको शासन अन्तर्गत यो स्थानीय सरकार चलाउने मेरो योजना रहेको हुँदाखेरि त्यो पनि मेरो प्रयास रहनेछ। त्यसै गरी करको कुरा आउँछ। करको कुरा पनि वैज्ञानिक ढङ्गले हामी परिमार्जन गरेर अनलाइनबाट कर तिर्ने चाहिँ प्रणाली हामी सुरु गर्नेछौँ भन्ने यहाँ पनि म वचनबद्धता गर्न चाहन्छु। यस क्षेत्रबाट शहीद हुनुभएका 4 शहीदहरूको सम्झना गर्न चाहन्छु। उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र देशभरिका ज्ञात अज्ञात शहीदहरूलाई सम्झिन चाहन्छु। उहाँहरूप्रति म हार्दिक भावविह्वल श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। त्यसै गरी 4 महिना अगाडि दिवंगत हुनुभएका हाम्रा आदरणीय दाजु नगर प्रमुख स्वर्गीय राजकुमार नकर्मीप्रति पनि म भावपूर्ण श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। त्यस्तै वडा नम्बर 1 का नेपाली काङ्ग्रेसबाट विजय हुनुभएका दिवंगत वडा अध्यक्ष आदरणीय दाजु स्वर्गीय हिरालाल महर्जनज्यू, साथै वडा नम्बर 4 का वडा अध्यक्ष श्याम अधिकारीप्रति पनि म मेरो अन्तरात्माबाट हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। र मङ्सिर 16 गते हुन गइरहेको उपनिर्वाचन, स्थानीय उपनिर्वाचनमा नगर प्रमुखको रूपमा मलाई पार्टीले विश्वास गरेर यहाँ माझ उभ्याएको छ। त्यसप्रति म सिङ्गो पार्टीप्रति म आभार प्रकट गर्न चाहन्छु। अब मलाई धेरै सिद्धान्तको कुरा गर्नु छैन। मैले यो स्थानीय निर्वाचन हो, यो स्थानीय निर्वाचन भनेको जनताको घर घरमा गएर जनताको समस्या बुझेर यहाँको विकास निर्माणमा प्रत्यक्ष संलग्न भएर काम गर्ने हो। त्यसकारण म नगर प्रमुख भएर त्यस ठाउँमा गइसकेपछि म मेयर साहब होइन, म जनताको सेवक भएर त्यो कुर्सीमा बसेर जनताको सेवा गर्ने म वचन प्रकट गर्दछु। त्यसकारण मैले कुरामा भन्दा म काम गर्नेमा विश्वास गर्छु। म राजनीति यात्रा पनि 4 दशकभन्दा बढी निरन्तर यो नेपाली काङ्ग्रेसमा आबद्ध भएर म राजनीति निरन्तर लगातार मैले राजनीति गर्दै आएको छु र राजनीति गर्ने क्रममा विभिन्न तहमा बसेर नेपाली काङ्ग्रेसका भातृ सङ्गठनहरू, नेपाल विद्यार्थी सङ्घ, नेपाल सांस्कृतिक सङ्घ, यो हाम्रो नेपाली काङ्ग्रेसभित्र आबद्ध भएका शुभेच्छिक संस्था नेपाल सांस्कृतिक सङ्घ र नेपाली काङ्ग्रेसमा सबभन्दा पहिला सांस्कृतिक सङ्घ स्थापना गरेको मध्येमा संस्थापक म पनि हो। मेरै इनिसिएसनमा एउटा सांस्कृतिक सङ्घ खोलेको थिएँ र त्यसै गरी नेपाल विद्यार्थी सङ्घको सानो तहदेखि माथिल्लोसम्म मैले नेपाली विद्यार्थी सङ्घको सोभी सभापति जित्नेदेखि लिएर काठमाडौँ जिल्लाका उपसभापतिसम्म काम गर्दै अहिले म नगरको सचिव हुँदै 3 कार्यकाल मैले नगर सभापति लामो यात्रा मैले राजनीति गर्दै आएँ। अहिले मलाई मेरो धैर्यताको पुरस्कार स्वरूप मलाई नगर प्रमुखमा उभ्याएको छ। त्यसकारण म पार्टीको साथ नगिन्ने गरी इमान्दार साथ त्यो ठाउँमा गएर यो किर्तिपुर नगरवासीको सेवा गर्नको लागि म त्यहाँ जान गइरहेको छु। र मैले यो क्षेत्रको लागि विकासको लागि मैले केही मेरो आफ्नो एजेन्डाहरू पनि राखेको छु। मैले एजेन्डामा मेरो पहिलो प्रायोरिटी मैले शिक्षा, स्वास्थ्य, रोजगारी, यो ठाउँलाई शिक्षा, स्वास्थ्य, रोजगारी भनेर राखेको छु। त्यस्तै गरी यो किर्तिपुर नगर भनेको दसैँवटामा एउटा संस्कृति सम्पदाले भरिएको यो नगर हो। त्यसकारण मैले सांस्कृतिक पर्यटन सम्पदा सहर र प्रवर्धन गर्ने मेरो ढोको छ। त्यही भएर मैले केही एजेन्डा बनाएको छु। मैले यो किर्तिपुर नगरलाई एउटा सांस्कृतिक सहरको रूपमा प्रतिस्थापन गर्ने र यो किर्तिपुर नगरलाई एउटा चाहिँ नेसनल म्युजियमको रूपमा मैले स्थापना गर्ने मेरो सोच र लक्ष्य रहेको छ। त्यसकारण यो पूर्ववक्ता साथीले भनिसक्नुभयो, हाम्रा नेपाली काङ्ग्रेसका आदरणीय दाजु स्वर्गीय राजकुमार नकर्मीज्यूले गर्नुभएको कामहरूको विषयमा भनिसक्नुभयो। जस्तै शिक्षा क्षेत्रमा एक घर एक स्नातक, चुनाव अगाडि प्रतिबद्धता गरे अनुसार एक घर एक स्नातक त्यो सुरु भइसकेको, अब 2 वर्ष अगाडिदेखि सुरु भएको अवस्था छ। र किर्तिपुर हस्पिटलमा 50% छुट दिएर यो नगरवासीलाई स्वास्थ्य लाभ प्रदान गर्ने 2 वर्षदेखि सुचारू भइरहेको अवस्था छ, गरिसकेको छ। त्यसकारण अनि विकासका कामहरू चाहिँ रफ्तारमा एकदम स्पिडमा काम भइरहेको छ। नगर यस क्षेत्रमा 10 वडा मध्ये 9 वडा नेपाली काङ्ग्रेसको वडाध्यक्षहरू र वडा सदस्यहरू जितेको छ। यो भन्ने गरिन्छ यो क्षेत्र पहिला लाल किल्ला भन्ने गर्थ्यो र अहिले आएर यो काङ्ग्रेस भएको, यो क्षेत्र काङ्ग्रेस भएको तपाईँहरू माझ म भन्न चाहन्छु। त्यसैले जब नेपाली काङ्ग्रेसको जनप्रतिनिधि यो क्षेत्रमा आउनुभयो, यही हुनुहुन्छ हाम्रा आदरणीय दाजु राजन दाई, उहाँ यो क्षेत्रबाट 3 पटकसम्म लगालग जित्नुभयो। किन जित्नुभयो भन्दाखेरि उहाँले गरेको विकास, जनताले देखिँदै गरेको विकासको कारणले जनताले विश्वास गर्ने यो ठाउँलाई परिवर्तनका लागि नेपाली काङ्ग्रेसकै जनप्रतिनिधि चाहिन्छ भने 3-3 पटकसम्म सँगै सांसद जिताउनु भयो। त्यसै गरी हाम्रो पुकार महाजनजीले पनि यहाँ धेरै विकास निर्माणका कामहरू गर्नुभयो। उहाँलाई पनि 2-2 पटकसम्म यो किर्तिपुरको जनताले, नगरवासीले उहाँलाई जिताउनु भएको छ यो क्षेत्रैबाट। त्यसै गरी 79 सालमा नेपाली काङ्ग्रेसका उम्मेदवार स्वर्गीय राजकुमार नकर्मीलाई अब यो क्षेत्रलाई विकास, यो किर्तिपुर नगरलाई स्वच्छ हराभरा सम्पदाको सहर, पर्यटन नगरी र पूर्ण विकास निर्माणको लागि नेपाली काङ्ग्रेसको उम्मेदवार चाहिन्छ भने नगर प्रमुखमा जिताएर वडासहित जिताएर चाहिँ पठाउनु भएको। त्यो अनुरूप उहाँ